धरानका सबै सब्जी बजार बिहान 5 बजेबाट मात्र खुल्ने। 10,000 कर्मचारी लोकसेवा तयारीमा व्यस्त। वीरगञ्जको हैजा नियन्त्रणमा जुट्न सुरक्षा निकायलाई गृहमन्त्रीको निर्देशन। टप एन्ड T20 सिरिजको उपाधि पर्थले जित्यो। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिकाले सबै सब्जी बजारको सञ्चालन समय एकरूप पार्दै बिहान 5 बजेबाट मात्र खुल्ने निर्णय गरेको छ। यो नियम विषादी परीक्षणलाई अझ प्रभावकारी बनाउन र थोक खुद्रा बजारको व्यवस्थित सञ्चालन गर्न गरिएको हो। नेपाल सरकारले विषादी परीक्षण गर्ने प्रबन्ध सुरु गरेपछि धरान 13 स्थित कृषि थोक बजार छलेर व्यापारीहरूले तरकारी सिधै खुद्रा बजारतिर पुर्याउन थालेका छन्। एकपटक 2400 किलो काउली र 19 किलो रायोको साग विषादीयुक्त भेटिएर नष्ट भएको थियो। थोक बजारका व्यवस्थापक लक्ष्मण भट्टराईले भने, विषादी भेटियो भने नष्ट हुन्छ र क्षतिपूर्ति पाइँदैन भन्ने डरले किसान व्यापारी थोक बजार छाड्दै गए। यसले उपभोक्ताको स्वास्थ्य र थोक बजारको अस्तित्वलाई सङ्कटमा पार्दैछ। करिब 10,000 सरकारी कर्मचारी कार्यालयको काममा भन्दा लोकसेवा आयोगले लिने विभिन्न तहको परीक्षा तयारीमा व्यस्त हुने गरेको पाइएको छ। जसमध्ये आधा जति कर्मचारी काममा असर पर्ने गरी विदामा बस्ने गर्छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका पूर्व सचिव सुरेश अधिकारीले करिब 10,000 निजामती कर्मचारी लोकसेवा आयोगले लिने विभिन्न तहको परीक्षामा व्यस्त भएको पाइएको बताए। उनका अनुसार सहसचिव पदमा 1000, उपसचिव पदमा 2500 र शाखा अधिकृत पदमा करिब 7000 गरी 10,000 जति कर्मचारी लोकसेवा आयोगले लिने विभिन्न पदका लागि विज्ञापन खुलाएपछि परीक्षा तयारीमा व्यस्त हुने गरेका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगतवती नेउपानेले सरकारी कर्मचारीको प्राथमिकता सेवा भन्दा लोकसेवा आयोगले लिने परीक्षामा पर्ने गरेको बताइन्। उनले राष्ट्रिय सभामा विचाराधीन सङ्घीय निजामती सेवा ऐनको विधेयकमा निजामती सेवाका सबै तहमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने प्रणालीलाई रोक्नुपर्ने धारणा राखिन्। गृहमन्त्री रमेश लेखकले वीरगञ्जमा फैलिएको हैजाको प्रकोप नियन्त्रणका लागि सुरक्षा निकायलाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। आइतबार मन्त्रालयमा भएको केन्द्रीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री लेखकले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई आवश्यक परे परिचालित हुन सक्ने गरी तयारी अवस्थामा रहन निर्देशन दिएका हुन्। चिकित्सक सहितको मेडिकल टोली आवश्यक परे परिचालन गर्ने गरी तयारीमा रहन मन्त्रीज्यूबाट निर्देशन भएको छ। बैठकपछि गृहका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले भने, सोही अनुसार सुरक्षा निकाय पनि तयारीमा जुटिसकेको छ। बैठकमा गृह सचिव गोकर्णमणि दुवाडी सहित सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधि सहभागी थिए। अस्ट्रेलियाको नर्थर्न टेरिटोरीमा सम्पन्न टप एन्ड T20 सिरिजको उपाधि पर्थ स्कोर्चर्स एकाडेमीले जितेको छ। आइतबार भएको फाइनलमा एडिलेड स्ट्राइकर्सलाई 15 रनले हराउँदै पर्थले उपाधि जितेको हो। पर्थले दिएको 206 रनको लक्ष्य पछ्याएको एडिलेडले 20 ओभरमा 6 विकेट गुमाएर 190 रन मात्र बनाउन सक्यो। म्याकेन्सी हार्बी 83 रनमा अभिजित रहे पनि जिताउन सकेनन्। ह्यारी मानेन्तीले 60 रन बनाए। पर्थका लागि म्याथ्यू स्पुरस र किटन क्रिस्चरले 2-2 तथा म्याथ्यू केली र कोरे कोकिन्सियोलीले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको पर्थले 20 ओभरमा 2 विकेट गुमाएर 205 रन बनाएको थियो।
बक्सर होर्डले 63 बलमा 114 रन बनाए। कप्तान टिगवालीले अवजित 56 रन बनाए। एडिलेडका हाल्नो जोकस र जर्सिस बारियाले एक एक विकेट लिए। यसअघि आजै भएको सेमिफाइनलमा पर्थले पाकिस्तान शाहिन्स तथा एडिलेड सिकाङ्गो किङ्समेनलाई हराएर फाइनल स्थान बनाएको थियो। यस प्रतियोगितामा नेपाल पनि सहभागी थियो। नेपाल भने लिग चरणमा 6 खेलमा 2 खेल मात्र जितेर 4 अङ्कसहित 8औं स्थानमा सीमित रह्यो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।